हेर्नुहोस् त, गरे के हुन्न र चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला 3-4 दिन मात्रै भयो सुरु भएको, तर धमाधम तीव्र गतिमा काम भएको कारणले 3-4 दिनमै यस्तो परिवर्तन र यस्तो सुन्दर भइसकेको छ रङ्गशाला। धेरैले चाहनु भएको थियो, धेरैले सोच्नु भएको थियो यो रङ्गशाला बन्नै पर्छ र हाम्रा देशमा रहेका हाम्रा खेलाडीहरूले यो रङ्गशालामा खेल खेलेर हाम्रो देशको नाम शान पहिचान चाहिँ अझ धेरै नेपालीसम्म पुर्याउनु पर्छ भनेर धेरैको चाहना थियो। सोही अनुसार अहिले रङ्गशाला तीव्र गतिमा बन्दैछ र चाँडै बन्ने कुरा पनि हामीलाई यो फाउन्डेसनबाट धुर्मुस सुन्तलीले बताउनु भएको छ। आज जुन कामको लागि म देखाइरहेको छु, मलाई यहाँ आउँदा अत्यन्तै धेरै अचम्म लाग्यो। यहाँहरूले देख्नुभएको रोलर चाहिँ अहिले हाम्रो धुर्मुस दाई कुदाइराख्नु भएको रहेछ। यो 12 बजीको घाममा, तात्तातो घाममा उहाँले यो काम गरेको देख्दा र बेलुकाको समयमा पनि उहाँ खटिएको देख्दाखेरि चाहिँ साँच्चै उहाँको लागि चाहिँ हाम्रो कुनै शब्दै छैन। उहाँको लागि सपोर्ट मात्र जरुरी छ। धेरै नेपालीले सपोर्ट गरिदिनु होला।
बोल्ने हो कि?
हुन्छ।
अब म यो देखिहाल्नुभयो, चलाइरहेको छु है। अब सिरियलमा चाहिँ लाफङ्गो तालले चलाइरहेको मान्छे यस्तो त कहाँबाट चलाउनु, जिन्दगी चलाइरहेको मान्छे परिस्थिति र बाध्यता परिसकेपछि चाहिँ आफै चलाउनु पर्ने रहेछ भन्ने लागिरहेछ। मजाले चलाइन्छ कि नडराउनु, डराउनु पर्दैन। म त डराएको छैन। अब हेभी इक्विपमेन्ट हो, सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि हुने हो।
यो स्पिडमा लानु र म केही बेर दाईसँग विश्रामको टाइममा चाहिँ उहाँ चलाएको रोलरमा चढेर उहाँसँग कुराकानी गर्नेछु। रोलर कहिले सिक्नुभयो, कहिलेसम्म बन्छ र यहाँ अर्को एउटा स्याम्पल बन्दै रहेछ रङ्गशाला, त्यो कस्तो खालको रङ्गशाला हो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूका लागि अत्यन्तै खुसीको खबर र अचम्मको खबर लिएर म आज प्रस्तुत भएको छु। म चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएको छु। यहाँबाट यो भिडियो सबै नेपालीसम्म पुगोस्, तात्तातो खबर हेर्नेदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म पुगोस्, किनभने अत्यन्तै धेरै खुसीको खबर छ है। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, भिडियोमा यति धेरै लाइक आओस् न, जो जो नेपालीले सबैले हेर्नुहुन्छ यहाँहरूको सबैको लाइक आओस्। र यहाँ धेरैलाई चासोको विषय थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ला कि नबन्ला, तर यहाँ 2-4 दिनमै काम अत्यन्तै रफ्तारमा भएको छ। बिहानदेखि रातिसम्म यहाँ धेरै धेरै लागि पर्नु भएको छ र स्वयं यो फाउन्डेसनका जो सीताराम कटेल धुर्मुस दादा हुनुहुन्छ, उहाँ त झन् बिहानदेखि बेलुकासम्म यहाँ खटिएको देख्दा सबै अचम्मित बन्नुहुन्छ। म यहाँ आएर देख्दा त यो कल्पनाभन्दा बाहिर लागेको थियो, यहाँहरूलाई सुन्दा त अचम्म लाग्न सक्छ झन्। र दाइलाई म अलिकति रोकेको छु यो कुदाउँदाको अनुभव, किनभने फिल्म खेल्दाको अरूलाई हँसाउँदाको अनुभव त उहाँले सबैलाई साटिसक्नु भएको छ। अहिले उहाँ रोलर कुदाइराख्नु भएको छ। म उहाँसँग यो छोटो अनुभव लिन चाहन्छु। म माथि आउने अनुमति लिन्छु, मिल्छ दादा कि मलाई पनि कुदाउन दिने हो?
हुन्छ हुन्छ, आउनु
ल है, ल
आउनु आउनु, तपाईँ पनि चलाउनलाई केही फरक पर्न।
ल नमस्कार दादा है, के छ खबर?
हजुर नमस्ते, खबर ठिकै छ एकदमै।
तातो छ भन्नु न, यति गर्मी छ होइन?
तातो छ, अब गर्मी छ कि बिहान र बेलुका चिसो छ, दिउँसो चाहिँ तातो छ, गर्मी छ।
अहिले यहाँ आफैले कुदाउनु भएको रहेछ यो रोलर है।
हजुर हजुर,
तपाईँ हिजो बेलुका पनि खटिनु भएको थियो, हिजो त झन् फेसबुकमा तपाईँको त्यो ट्र्याक्टरमा कुदाएको पनि आएको थियो है।
हो हो
यो सबै कुदाउन यो काम थालेपछि सिक्नुभएको हो?
हो हो। यो अगाडि चाहिँ अब म यो चाहिँ यस्तो चिजहरू चाहिँ रङ्गशालामा आएपछि कुदाएको। योभन्दा अगाडि चाहिँ गिरानचोर एकीकृत नमुना बस्ती बनाउँदाखेरि त्यहाँ पनि मैले रोलर चलाएको हो, जेसिबी चलाएको हो, ग्रेडर मेसिन पनि त्यहाँ मैले चलाएको हो होइन।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ अहिले आजबाट सुरुवात छ। यो चाहिँ हिजो चाहिँ हामीले आफैले बनाएको मेसिन थियो, त्यो ट्रायल पनि गरेको हो। त्यो रोलर, सानो रोलर, त्यो चाहिँ त्यसले त्यति धेरै चाहिँ पेल्दैन, तर यो चाहिँ हेभी रोलर चाहिँ आज हामी चलाइरहेको छौँ।
हजुर।
यो मैदान चाहिँ यो प्र्याक्टिस गर्ने मैदान हामीले बनाइरहेको छौँ। यो 45 यार्डको हुन्छ। यो बिचमा यो त चाँडै यो लगभग अब पेल्दैछौँ।
ए यो चाहिँ कतिसम्ममा बन्छ? चाँडै बन्दै हो?
अब अहिले एकछिनमा पानी हाल्छौँ हामी, यहाँ ट्याङ्कर मगाएको छ, ट्याङ्करले पानी हालेर फेरि पेलेर अनि त्यसरी पिच तयार गर्छौँ।
हजुर।
केही दिनभित्रमै यो तयार हुन्छ र यहाँ कोही चाहिँ खेल्न इच्छुक व्यक्तिहरू यो ससानो म्याच चाहिँ आयोजना गर्न सकिन्छ, किनभने
ए भन्नुपछि त्यो बन्नु अगाडि यहाँ चाहिँ एउटा ट्रायल म्याच जस्तो यहीँ हुन्छ,
हो हो यो चाहिँ स्याम्पल ग्राउन्ड हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कस्तो बन्छ भन्ने हिसाबमा र यहाँ आउनुभएका महानुभावहरूका लागि चाहिँ कोही चाहिँ अब खेलाडी नै डोनेट गर्न पनि आउन सक्नुहुन्छ, कोही चाहिँ क्लबको म्याचै पनि गर्न सकिन्छ यहाँ होइन, स्कुल कलेजको म्याच पनि आयोजना गर्न सकिन्छ यो ग्राउन्डमा।
स्याम्पल ग्राउन्ड है? हजुर हजुर। के हुन्छ विशेष, क्रिकेट हुन्छ कि फुटबल हुन्छ यहाँको?
यो क्रिकेटकै बनाएर हामी यहाँ पिच चाहिँ हाम्रो यो सेन्टर पोइन्ट सबै पत्ता लगाएर यहाँ हामी पिच पनि बनाउँछौँ।
क्रिकेटकै हुन्छ है।
यो बाउन्ड्री घेर्छौँ हामीले पुरै।
हजुर। यहाँ चाहिँ त्यो दुबोहरू हुन्छ कि हुँदैन
दुबो चाहिँ अब सबैतिर चाहिँ दुबो हुँदैन, तर पिच एरियामा चाहिँ दुबो हुन्छ।
यहाँको लागि चाहिँ है।
हजुर हजुर, यो स्याम्पल ग्राउन्ड भएकोले अब पर्फेक्टली त्यो उताको जस्तो फाइनल ग्राउन्ड त होइन, तर खेल्न मिल्ने यो गेज ग्राउन्ड चाहिँ हुन्छ।
हजुर, भनेपछि त्यताको फोकस त यहाँ हेर्नु त कति धेरै त्यहाँ काम गरिराख्नु भएको छ, त्यताको पनि तीव्र गतिमा छ भने यहाँ पनि द्रुत गतिमै छ है।
हो, होइन, त्यो द्रुत गतिमा छ, किनभनेदेखि अब त्यो भर्खरै हो सुरु गरेको, त्यो काँसघारी थियो होइन, काँसघारी फाँडेर अनि त्यस पछाडि त्यो जमिनको लेभल सबै गरेर अब आज पनि हामी इन्जिनियरहरूसहित चाहिँ लगभग धेरै समय चाहिँ हामी यहाँ बितायौँ यसको ड्रेनेजको विषयदेखि लिएर अझै त्यो रिभाइजको विषयमा लिएर चाहिँ अब त्यसले पिकअप लिन्छ।
हजुर हजुर
त्यो चाहिँ अब त्यो धेरै समय लाग्दैन मलाई जहाँसम्म लाग्छ। अब जुन स्पिडमा हामीले काम गरेका छौँ अब त्यही अन्तर्गत चाहिँ सहयोग सबैतिरबाट जुट्यो भनेदेखि मूलभूत कुरा त आर्थिक चिजै हो होइन।
हजुर हजुर।
अब म अहिले एक कुरो चाहिँ हामी एउटा आँटले हिम्मतले राष्ट्रका लागि गरिएको चिज हो, यो आफ्नो लागि गरिएको होइन, देशका लागि गरिएको भन्ने हिसाबमा एउटा आत्मबल ठुलो राखेर काम गरिरहेको छु। सबै प्रयास उधारोमै हो यो सबै होइन।
जस्तै म अलिकति सोध्न चाहन्छु, म तपाईँलाई हिजो राति पनि काम गरेको देखेँ, आज बिहानै म आएको थिएँ, यहाँ हुस्सु लाग्दाखेरि तपाईँ यहाँ खटिराख्नु भएको थियो, तपाईँ सुत्नुहुन्छ कि हुन्न?
हजुर हो, म चाहिँ अब राति 10 बजेसम्म यहीँ थियौँ हामी, त्यस पछाडि 11 बजेतिर सुतेँ।
हजुर
अनि मेरो दैनिकी चाहिँ 5 बजे चाहिँ म करेक्ट बिउजिसक्छु।
हजुर
त्यो पहिलादेखिको चाहिँ यो बस्ती बनाएदेखिको चाहिँ मेरो त्यो बानी हो, त्यो मेरो सेड्युल हो।
हजुर।
अनि 5 बजे उठिसकेपछि 5:30 बजे चाहिँ अनि म यता आइहाल्छु। 6 बजेबाट त अब यहाँ कामै स्टार्ट हुन्छ।
कति घन्टा जति यहाँनिर समय दिनुभएको छ दादा अहिले हजुरले?
अब म त अरू यही मैले भने नि राति 11 बजेदेखि 5 बजेसम्म सुत्ने हो, त्योदेखि बाहेक सबै रङ्गशाला हो।
भनेपछि तपाईँले पहिलेको त्यो कलाकारिता त लगभग बिर्सिसक्नुभयो क्या हो अब त?
कलाकारिता चाहिँ अब अस्ति मुभी गरियो सेन्टी भाइरस।
हजुर
अब कस्तो पहिला एकदमै मलाई धेरै चिजहरू चाहिँ आउँथ्यो, क्रिएसन पनि छिटो छिटो म चाहिँ क्रिएट गर्न सक्थेँ होइन।
हजुर।
तर त्यो बिचमा यो ग्यापले गर्दाखेरि चाहिँ केही चाहिँ ऊ हुँदो रहेछ, त्यो बानी चाहिँ आदत चाहिँ छुट्दो रहेछ। त्यही पनि अब सेन्टी भाइरस फागुन 9 गते अब हामीले चाहिँ एउटा पहिलोचोटि चलचित्र निर्माण गर्ने कोसिस गरेका छौँ।
आउँदैछ। त्यो पहिलो टिकट चाहिँ मबाट पनि हुन्छ है, एकदम प्रतीक्षामा छु।
डिन्डु धन्यवाद, डिन्डु लामा यसको चाहिँ प्रड्युसर हुन्छ, लगानीकर्ता।
हजुर,
उहाँको लगानीमा हामीले चाहिँ निर्माण संयोजन गरेको चलचित्र सेन्टी भाइरस हो। अब अहिले यस्तोमा त के अभिनय आउँछ र, यो त यो मेसिन कसरी चलाउने, कति छिटो काम गर्ने, सामान आयो कि आएन, सिमेन्ट कति बोरा सिद्धियो, डन्डी खस्यो कि खसेन, तपाईँको चाहिँ गिटी बालुवा चाहिँ आयो कि आएन। अब आज तपाईँको चाहिँ हाम्रो यो के भन्छ स्काभेटर बिग्रेर अब जुन अनुपातमा काम हुनुपर्ने हो त्यो अनुपातमा भएको छैन, अब राति पेल्नुपर्ने हुन्छ।
आज कामदार कति हुनुहुन्छ? हजुर,
हाम्रो चाहिँ दैनिक रुटिन हुन्छ कि आज यति चाहिँ सक्ने है भन्ने हुन्छ।
त्यो सकेन भने त
त्यो सकिएन भने बडा टेन्सन हुन्छ। त्यो सक्नैकै लागि अब राति अब अलि लेट नाइट काम गर्नुपर्ने भएको छ।
लाइसेन्स छ कि छैन खुसुक्क भन्ने त, यो कुदाउन त लाइसेन्स चाहियो नि त।
यसको चाहिँ लाइसेन्स छैन, किनभने यो हेभी इक्विपमेन्टको चाहिँ भनेर लाइसेन्स त्यतिखेर लिएको होइन। अब यो त पछि नै यो चलाइयो हो।
हजुर, यो त काम छिटो होस् र आफू खटेर अझ सजिलो हुन्छ
होइन, मैले खास यो चाहिँ अरूलाई अब म आफै खटिएपछि सबैलाई एउटा इन्करेज हुन्छ भन्ने हिसाबमा हो। अब भित्र अब सेफ्टीको लागि त अब बाहिर मेसिन लानु मिलेन, तर जुन एरिया छ त्यो एउटा सेफ्टी अन्तर्गतै भएको कारणले गर्दा फेरि यस्तो यत्रो ठुलो कन्स्ट्रक्सनमा चाहिँ अब
पक्कै पनि। हजुर, त्यस्तो डरमर्दो त हुँदैन होइन, मजाले कुदाउनु हुँदो रहेछ। तपाईँले ट्रायल दिन जानुभयो भने पनि पक्कै।
हजुर होइन, अब अहिले त म सकिन्छ। जतिखेर मेरो लाइसेन्स आएको थियो गाडीको, मोटरसाइकलको, त्यतिखेर त हेभी इक्विपमेन्ट चलाउने त अब त्यो चान्सै थिएन होइन।
हजुर, चान्सै थिएन होइन,
यो परिस्थितिले चाहिँ म यो चलाउन सक्ने भएको हो कि परिस्थिति भन्छ होइन, बाध्यात्मक बाध्यताले हो।
परिस्थितिले है, बाध्यताले पनि है, बाध्यताले।
किनभने अब जेसिबी चलाउँदा, ग्रेडर मेसिन चलाउँदाखेरि, स्काभेटर चलाउँदाखेरि त्यतिखेर अपरेटरहरू एकजना हुने, अब होल नाइट काम गराउनलाई ढाडको समस्या के भन्ने, अब रेस्ट पनि चाहियो।
हजुर,
अनि त्यस पछाडि त्यसो भए तपाईँहरू सुत्नुहोस् म चलाउँछु भनेर त्यसरी चलाउँथेँ बस्ती बनाउँदा।
बस्ती बनाउँदा है।
हजुर हजुर
आज यहाँ चलाउँदै हुनुहुन्छ है। दर्शकहरू हेर्नुहोस् त, हामी परबाट हेरिराख्नु भएको छ कति धेरैले है। र दर्शकहरूलाई पनि तातो खबरमा म यही अनुरोध गर्न चाहन्छु, चितवनमा बन्दै गरेको जुन देशकै पहिचान छ यो, जुन यो दादाले हिजो यति मिठो भन्नुभयो, यो मेरो सम्पत्ति जोडेको होइन, यो त देशको सम्पत्ति जोडेको हो, सबैको लागि हो, यो मेरो लागि होइन भन्नुभएको छ। यो सबैको लागि हो। दर्शकहरूको सपोर्टको जरुरत छ धेरै चाहिँ, सबैभन्दा धेरै ठुलो सपोर्टको जरुरत छ। सबैले, उहाँले भन्नुभयो हरेक जिल्लाबाट अभियन्ता आउनुभयो, हरेक जिल्लाबाट सबैले सपोर्ट गरिदिनु भयो भने पक्कै यो चाँडै सोचेभन्दा छिटो बन्छ, किनकि उहाँहरूको त एउटा योजनै छ, पहिले पनि धेरै नै गर्नुभएको छ, चाहे भन्दा छिटै बनाउने है।
हो
अब म यहाँ आइसकेपछि
अर्को अब यहाँले यो भनिरहँदाखेरि म फेरि अर्को के अनुरोध गर्न चाहन्छु भनेदेखि स्वदेशबाट हेरिरहनु भएको छ, विदेशबाट हेरिरहनु भएको छ, यहाँ चाहिँ तपाईँको 2 अर्ब 60 करोडको एउटा हाम्रो चाहिँ डिपिआर तयारको एउटा एस्टिमेट बजेट हो।
हजुर
तर इन्जिनियरिङ एस्टिमेट चाहिँ ग्राउन्डमा आइसकेपछि फरक पर्छ। हेर्नुहोस्, केही बढी पनि लाग्न सक्छ, केही कमी पनि लाग्न सक्छ।
हजुर
तर यो बजेट घटाउनका लागि चाहिँ यो त तपाईँको चाहिँ सबै त्यो होल प्रोजेक्टको चाहिँ एकमुष्ट बजेट हो। त्यसमा खाने बस्नेदेखि लिएर सबै यो इक्विपमेन्टदेखि लिएर सामग्रीदेखि लिएर सबैको हो नि त होइन, यो मेसिनदेखि लिएर सबैको हो।
हजुर
अब यसलाई चाहिँ यसरी पनि हामीले सहयोग गर्न सकिन्छ। नगद मात्र नभएर जिन्सी सहयोग गर्न सकियो होइन, कतिले खाद्य सामग्री सहयोग गर्नुला। अब हामी आज 100 एबभ भनौँ होइन, 100जनाको बिहानको खाजा खाना चिया पानी हेर्नुहोस् सबै जोड्दाखेरि त यहाँ त धेरै खर्च भएको छ होइन, पर्छ हुन्छ होइन।
हजुर। खाजा खान एक्लै जाँदा त पर्स समात्न गाह्रो बन्छ होइन?
त्यसले गर्दाखेरि अब जस्तो कतिले 100 बोरा चामल भयो, कतिले चाहिँ 20 बोरा किन नहोस् दाल चामल दियो भने पनि हामीलाई धेरै त्यो होल प्रोजेक्टबाट बजेट घट्ने हो।
हजुर
अब यो यहाँ चाहिँ अब डिजेल पेट्रोल उत्तिकै खर्च भइरहेछ, कतिले हामीले डिजेलै सहयोग गरे पनि पेट्रोलै सहयोग गरे पनि होल प्रोजेक्टबाट घट्ने नै हो। अब यस्तै सामग्रीहरू चाहिँ हामीलाई सहायता, म एक हप्ता चाहिँ त्यहाँ गएर श्रमदान पनि गर्छु, सपोर्ट पनि गर्छु भनेर चाहिँ जेसिबी लगायत टिपर लगायत चाहिँ सहयोग गर्नुभयो भने त्यो घट्ने हो। अब यहाँ ढुङ्गा खपत भइरहेछ, गिटी खपत भइरहेछ, बालुवा खपत भइरहेछ, सिमेन्ट खपत भइरहेछ, डन्डी खपत भइरहेछ। यस प्रकारका सामग्रीहरू पनि डोनेट गरियो भनेदेखि, किनभने सबैको यहाँ चाहिँ नाम रहन्छ, फेरि नगद दिनेको मात्रै यहाँ नाम रहने होइन, यहाँ चाहिँ जिन्सी दिनेको पनि रहन्छ। हामीले इन डिटेल सबै यहाँ ठाउँ ठाउँमा डिस्प्लेहरू राखेको हुन्छ, यो डिजिटल सिस्टम हो।
हजुर।
त्यसले गर्दा डिस्प्लेमा सबैको नामावली, विदेशबाट कसले कति रकम सहयोग गर्नुभयो सबैको नामावली यहाँ रहन्छ। भोलि यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्नलाई यहाँ आइरहँदाखेरि आफूले ठक्क सहयोग गरेको नाम सर डिस्प्लेमा आउँदा खोज्नै परेन, मजाले बगिरहेको हुन्छ।
त्यहाँ तपाईँ खोजेर हेर्न सक्नुहुन्छ होइन?
त्यहाँ हेर्दाखेरि आफूलाई आत्मसन्तुष्टि मिल्छ।
ए
र अर्को कुरा म के भन्न चाहन्छु भने यो जुन डिपिआर तयार भएको छ यहाँ हामीले 77वटै कक्ष छ, जस्तो कैलाली कक्ष, कञ्चनपुर कक्ष, डडेलधुरा कक्ष, झापा कक्ष, मोरङ कक्ष, सुनसरी कक्ष गरेर 77, चितवन कक्ष, 77वटै कक्ष छ।
हरेक जिल्लाको लागि हो? हजुर। चितवन कक्ष। हजुर
अनि कमलको पत्ता सातै प्रदेशलाई प्रतिनिधित्व हुने गरी सातैवटा पत्ता छ कमलको, सानो पत्ता 77वटै छ। यो सिङ्गो देशको परियोजना भएकोले भोलि चाहिँ के भन्छ झापा जिल्लाले एउटा कक्ष बनाइदिन सक्छ के, होल जिल्लाको तर्फबाट।
हो
मोरङ जिल्लाले एउटा कक्ष बनाइदिन सक्छ, त्यसलाई लाग्ने बजेट।
हजुर
अब यो 10-12वटा ब्लक छ, छुट्टा छुट्टै स्ट्यान्ड छ होइन।
हजुर हजुर।
अब तपाईँको नाममा त जस्तो चाहिँ भाग्य नेउपानेले एउटा स्ट्यान्ड बनाएर आफ्नो नाम राख्न पाउनुभयो, भाग्य नेउपाने स्ट्यान्ड।
भनेपछि त्यो त सपोर्ट।
अब तपाईँले हामी खर्च गर्नु पर्यो, तपाईँको नामबाट त्यो स्ट्यान्ड बन्यो। अब जस्तो उहाँले इन्भेस्ट गरेर चाहिँ एउटा मिडिया सेन्टर मेरो नामबाट बनाउन पाउनुभयो उहाँले। यो किनभने हामीले कोअर्डिनेटर भएर मात्रै काम गरेको कि यो सबैको प्रतिनिधित्व हुने गरी गरेकोले ठुलो संरचना कसैको नामबाट म बनाउँछु, कभर्ड हल बनाउँछु भनेर कसैले आयो भने उहाँद्वारा निर्मित कभर्ड हल भन्न पायो।
भने जस्तै म हिजो अलिकति यहाँनिर हेर्दाखेरि चाहिँ नि क्रिकेट रङ्गशाला उतापट्टि फुटबल ग्राउन्ड पनि बन्छ भन्नुभएको थियो है।
हो,
नाम क्रिकेटबाट रहे पनि फुटबलको ग्राउन्ड पनि हुने हो यहाँनिर?
यो मल्टिपर्पज हो, यो एकाडेमिक मोडालिटीको हो। भोलि चाहिँ तपाईँको यो बनिसकेपछि खेलाडीहरू 77वटै जिल्लाबाट छनौट गरेर यहाँ चाहिँ रङ्गशाला स्थलमा ल्याएर उहाँहरूलाई ट्रेनिङ गरेर राष्ट्रिय प्रशिक्षकबाट प्रशिक्षित गराएर उहाँहरूलाई चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो थलो हो होइन।
हजुर। के के खेलहरू हुन्छन् त दादा यहाँ?
यहाँ चाहिँ सबै खेलहरू हुन्छ। अब कभर्ड हल छ तपाईँको, basketball, taekwondo, badminton, volleyball, karate, swimming सबै भइगयो, फुटबल भइहाल्यो, सबै खेलहरूको एउटा हब हो यो होइन।
swimming. हजुर।
अनि यसको फेरि यसको मोडालिटी के छ भने यो चाहिँ भोलिका दिनमा यो कसले सञ्चालन गर्ने, यो अब हामीले त जनताले पैसा दिएर बनाउने, भोलि चाहिँ तपाईँको चाहिँ महानगरले चाहिँ यसलाई सञ्चालन गर्ला अथवा सरकारले सञ्चालन गर्ला, माकुराको जालो जस्तो थन्केला यो भन्ने कतिलाई पर्या पनि छ, स्वाभाविक हो। यो एउटा व्यवस्थापन समितिले चलाउने हो। भोलि महानगरको प्रतिनिधि, फाउन्डेसनको प्रतिनिधि, तपाईँ अभियन्ताको प्रतिनिधि सहितको एउटा संयुक्त व्यवस्थापन समिति बन्छ। त्यो व्यवस्थापन समितिले यसलाई सञ्चालन गर्छ र यसमा यो अपरेटिङ कस्ट त हाई हुन्छ, इन्टरनेसनल संरचना, खेलाडीलाई खर्च गर्नु पर्यो, त्योदेखि बाहेक बचेको रकम चाहिँ हामी सामाजिक कोषमा राख्छौँ, ताकि यो अहिले हामी जुन मागिरहेछौँ, अपिल गरिरहेका छौँ नि, भोलिका दिनमा कसैसँग पनि कुनै विपद पर्दाखेरि, कसैलाई चोट पर्दाखेरि चाहिँ पैसा माग्नु नपरोस् भनेर त्यो कोषको पैसाले भोलि बाढी जाला, आगलागी होला, के होला, तुरुन्त त्यो पैसा हामीले सदुपयोग गर्न सक्छौँ।
हजुर। यहीँबाट आएको अर्को रङ्गशाला बनाउँदा पनि भयो।
अर्को रङ्गशाला पनि बनाउन सकियो, वृद्धाश्रम बनाउन सकियो, विद्यालय बनाउन सकियो। हाम्रो देशलाई त दीर्घकालीन यस प्रकारका समस्याहरूको समाधान चाहिएको छ नि त। म एक्लैले बस्ती बनाए होला, फेरि अर्को विद्यालय बनाउने होला, हस्पिटल बनाउने होला, त्यतिले मात्रै पर्याप्त छैन नि त।
हजुर
देशभरिका पीडाहरूलाई एकसाथ हल गर्नका लागि अनि सधैँभरि मागिरहने त, एउटा बस्ती बना मागेकै छ, अर्को बस्ती बना अपिल गरेकै छ, सधैँभरि अपिल नगर्नु परोस् ताकि भोलि माग्नु नपरोस्, यही एउटा कोष खडा गरौँ, त्यो कोषको पैसाले चाहिँ सामाजिक काम निरन्तर गर्न पाइयोस् भनेर मैले यो आँट गरेँ।
पक्कै पनि यो एउटा जुन बिरुवा, ठुलो बिरुवाले अरू धेरै बिरुवा रोप्नेछ भोलि है, अनि जङ्गलै भन्छ, त्यो जङ्गल चाहिँ विकासको हुनेछ है।
हजुर हजुर,
एकदमै खुसी लाग्यो दादा। र धुर्मुसको आवाजमा दर्शकलाई केही भनिदिनु पर्यो है, डोजर चलाइराख्नु भएको छ है। यो भिडियो यतिसम्म पुगोस् है, मेरो चाहिँ तातो खबरको डाइलगै छ है, सारा नेपालीसम्म पुगोस्, सबैले हेर्नै पर्ने। तपाईँ अब कुन हुन्छ
त्यो चलाउँदै बोल्दै कि अब म यो देखिहाल्नुभयो चलाइरहेको छु है। अब सिरियलमा चाहिँ लाफङ्ग तालले चलाइरहेको मान्छे यस्तो त कहाँबाट चलाउनु, जिन्दगी चलाइरहेको मान्छे परिस्थिति र बाध्यता परिसकेपछि चाहिँ आफै चलाउनु पर्ने रहेछ भन्ने लागिरहेछ। मजाले चलाइन्छ कि नडराउनु, डराउनु पर्दैन, म त डराएको छैन। अब हेभी इक्विपमेन्ट हो, सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि हुने हो।
यो स्पिडमा लानु न, स्पिडमा भनेर।
ए स्पिडमा अलिकति पख्नु न।
होइन होइन, ठिक छ ठिक छ, डराउँछ नि भाग्य फेरि।
ल यतिकै यसमा जाउँ, केही छैन, कोनो बात छैन।
ल एकदमै खुसी लाग्यो दादा है। अब यो पछाडि कुनै योजना बन्नु भएको छ कि यो सकेर कुनै योजना बनाउने सोच्नु भएको छ?
अब मसँग अहिले कुनै पनि प्रकारको योजनाहरू छैन, यसलाई नै सम्पन्न गर्नु, किनभने यो सबैको सपना हो, मेरो मात्रै सपना होइन।
हजुर हजुर हजुर
र यो मैले प्रष्ट भनेको छु, यो धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने भन्ने चिजलाई चाहिँ सबैले बिर्सिदिन पनि आग्रह गर्न चाहन्छु। यो स्वतन्त्र नागरिकले निर्माण गर्ने हो, देशभक्त नागरिकको परियोजना हो यो, धुर्मुस सुन्तलीको बिल्कुलै हुँदै होइन, होइन।
हजुर
त्यसैले मसँग अहिले योदेखि बाहेक कुनै योजना छैन। म जति समय धरतीमा बाँच्छु असल कर्म गरेरै बाँच्छु र म कुनै पनि पार्टीको झन्डा बोकेर हिँड्दिनँ, म देशको झन्डा बोकेर हिँड्छु, राष्ट्रको सेवक भएर, जनताको सेवक भएर काम गर्छु।
हजुर।
जीवनको अन्तिम अवस्थासम्म पनि भगवान्सँग कामना गरेको छु, यसरी नै देशको सेवा गरेर जनताको सेवा गरेर मर्न पाऊँ, त्यतिमै मलाई आनन्द छ।
वाह, एकदम सल्युट छ दादा है, एकदम। अब यो काम तीव्र गतिमा भइरहेछ, यो त अत्यन्तै राम्रो काम छ, सपोर्टकै जरुरत छ, सबै आएर सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु है। अगाडि जाउँ है त, जाउँ अगाडि अगाडि है त।
अगाडि अगाडि
ल, कति दिन लाग्यो नि यो सिक्नको लागि तपाईँलाई
यो त धेरै छैन, यो त आजै चलाएको हो, यो अरू अरू मेसिनहरू चलाइरहेको अनुभवले पनि हो।
है? मैले डरमर्दो अवस्था छैन त्यसो भए।
छैन छैन, डराउनै पर्दैन।
अहिले दिदी चाहिँ कहाँ हुनुहुन्छ? कुनजना घिमिरे दिदी ग्राउन्डमै हुनुहुन्छ है?
दिदी उहाँ ग्राउन्डमै छ, छोरी र दिदी काठमाडौँबाट आएछन्।
हजुर
छोरी चाहिँ अब त्यहाँ एक्लो फिल गर्न थाली, अनि कुञ्जना र म दुईजनै यतै चाहिँ खट्नुपर्ने छ केही दिन, त्यही भएको कारणले छोरीसहितै छ।
हजुर हजुर। ल एकदमै खुसी लाग्यो। अब हामी एकचोटि चौर पनि हेरौँ है त दादा।
हुन्छ
तपाईँ हामी चौर हेर्दै गर्छौँ, तपाईँ कुदाउँदै गर्नुहुन्छ।
हुन्छ हुन्छ,
ल गाडी रोक्न मिल्छ? भाडा लाग्छ कि लाग्दैन यत्रो बेर चढेको?
लाग्दैन लाग्दैन ल।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।